अब लोडसोड गरेर गाडी राखेर घर जान्छु। त्यसपछि अब अझ म हेटौँडा बजार आउने, तर बाटोमा चाहिँ बसाएन, कम्पनीमा आएर लोड गर्ने ठाउँमा। यो चाहिँ मेरो गाडी है, हेर्न सक्नुहुन्छ, त्यहीँभित्र छिर्या। Guys, welcome back to my new video. It's Mangal Kumar. हजुरहरूले अहिले हेर्दै हुनुहुन्छ म ललित भ्लग्स। सो फेरि पनि हजुरलाई स्वागत छ मेरो नयाँ भ्लगमा। अनि म चाहिँ आज तपाईँको गाउँमा लोड गर्न आएको छु, सिमरा आएको छु धेरै दिनपछि होइन। अनि आजको भ्लग चाहिँ हाम्रो सिमराबाट काठमाडौँको रहनेछ। अनि काठमाडौँको लोड गर्दैछु। अनि सो मेरो आज चाहिँ फाइनल लोड हुँदैन, आज चाहिँ 6 टन जति बाँकी छ, अरू भोलि हुन्छ भन्नुभयो। अनि अब हेरौँ, अब लोडसोड गरेर गाडी राखेर घर जान्छु। त्यसपछि के हुन्छ, माल त अरूपट्टि थिचेको छ क्या, त्यो मालहरू जुन 6 टन बाँकी छ नि त्यो अरू मालले तल थिचेको थियो, त्यही भएर भोलि गरिदिन्छु भन्नुभयो। सो हेर्दै गरौँ के हुन्छ भोलिको है त। अहिले चाहिँ बेलुकाको 6 बजिसक्यो अनि यसो लोड भइरहेको गाडी ट्याक्क लाएर हेर्न सक्नुहुन्छ। अनि आज तपाईँको 6 टन त त्यो चाहिँ मेरो माल बाँकी छ, अनि त्यो चाहिँ तलपट्टि थिचे अरे रड 16 mm हो कि कति एमएमको रड छ, त्यो चाहिँ हुँदैन भने हान। यहाँ डबल क्रेन छ कि, डबल क्रेनले दुईवटा, एउटा क्रेनले त्यहाँ, एउटा क्रेन यहाँ स्टकमा पुरै बोकेर स्टे बसिरहेको छ, त्यो जान्छ फेरि लिन। अनि 16 टन बाँकी छ, 16 टन चाहिँ आज हुँदैन अरे, ए 6 टन बाँकी छ, 6 टन चाहिँ अब भोलि हुन्छ अरे त। अब यो हालेर अनि गाडी साइड लगाइदिने गएर काँटा गरेर अनि भयो त्यसपछि बिहान आएर मुखसुख धोएर 10 बजेपछि आउने, अनि त्यो 6 टन मात्र हाल्ने, अनि गाडी साडी काँटासाटा गरेर राखिदिने, अनि बेलुका चलाउने आउँछ, अनि त्यसपछि निस्किनुपर्छ। म चाहिँ आज फाइनली बिहान नै उठेर 9, 10, 9 अहिले 10 बजी तपाईँको उठेर मुखसुख धोएर खानासाना खाएर गाडीमा आएको छु। अनि मेरो गाडी चाहिँ तपाईँको मैले यहाँ हेर्न सक्नु, मैले हावा भरेको छैन कि, आएर अब हावा भर्दैछु। यो यहाँ यसको पनि 4मा 5मा आइपुग्न लाग्यो, यो पनि 6मा आइपुग्छ, अनि हावा भरिन्छ यसको पनि 6मा। अनि त्यसपछि अनि गाडी ट्याक्क लगाएर बढाएर काँटा गर्छु। काँटा गरिसकेपछि म लोड जुन हिजोको 6 टन बाँकी छ नि, त्यही 6 टन मात्र हाल्नु बाँकी छ, त्यो 6 टन गएर हाल्छु। अनि त्यसपछि आज मेरो गाडी फाइनल हुन्छ। अनि बेलुकातिर अलिकति वायरिङ गर्नु छ कि, हेड छ नि, हेडै भइरहेन, हेडलाइट बाल्दाखेरि डिममा मात्र बल्ल चाहिँ हेडमा बाल्दाखेरि बन्द भइरहेको कि, त्यही देखाउँछु। अनि देखाएर त्यसपछि म आज हिँड्छु। अनि हिजो चाहिँ सर्भिसिङ गरेँ गाडीमा, मैले योभन्दा अगाडिको भिडियोमा नि हालिदिइसकेको छु। सो हेर्दै गरौँ अब आज कतिखेर लोड भएर निस्किन्छ। अनि म अब त्यहाँबाट काँटा गरेर अनि काँटा गरेर त्यहाँ जान्छु, त्यहाँबाट 6 टन माल हाल्छु, त्यहाँबाट हालेपछि अनि फेरि त्यहाँ पछाडिको काँटा, त्यसपछि अगाडिको काँटा गरेर फाइनल गरेर गाडी साइड लगाएर अनि म चाहिँ घर जान्छु है त। त्यसो गाडी त्यो हिजो थिचेको माल छ नि, यो आज हाइड्राले निकाल्दैछ कि यहाँनिर, तर हाइड्राले निकालेर थिचेको त्यहाँ त्यो उठायो, अझ उठाएर त्यो माल यता साइड लाग्यो, तलपट्टि गोलो गोलो 16 एमएमको रड छ कि, त्यही रड हाल्ने हो, त्यो उठाइरहेको सब मालहरू उठाएर सारेर छन्। त्यहाँबाट माथिबाट माल तान्दै गयो, त्यो माथिको माल तल झर्दै झर्दै आएर थिचिरहेको थियो, हिजो निकाल्नै मिलेन। अनि आज यो हाइड्रै आएर अनि हाइड्राले झिकेर अझै म 10:30 भइसक्यो, 10:45 लागिसक्यो, अझै माल निस्किआएन त्यो। यति मात्र माल हो, त्यो माल निस्केर मेरोमा लोड हुन्छ नि, सकिन्छ गाडी आज फाइनल भएर बस्छ। अनि त्यसपछि है एकदम कतिखेरसम्म यो माल निस्किँदो रहेछ, अब धेरै त छैन होला, अझ निस्किन्छ होला अब त। साउन्ड कमाउनु न अलिकति, साउन्ड कम गर्नु न, तर भिडियोमा कपिराइट लाग्छ कि। गाइज म चाहिँ तपाईँको अहिले रात माटे कटेर तपाईँको यो कर्रा पुल आइपुग्न लाग्यो होइन। अब अझ म हेटौँडा बजारको चाहिँ अहिलेको कन्डिसन देखाउँदै, पुरै हेटौँडा बजार भत्काएर पुरै भद्रगोल बनाएछन्। हामी चाहिँ अहिले गाइज फरेस्टी है, फरेस्टी हेटौँडाको फरेस्टीमा यो उकालो छ नि, उकालो चढ्दा हेटौँडा फरेस्टीको तिनै दिन सर लगाएर अगाडिपट्टि गाडीहरू छन्। हल्का हल्का चाहिँ साउन्ड कमाउनु न, कपिराइट लाग्छ कि फेरि भिडियोमा। यो हेटौँडा पुरै भत्काएर यस्तो छ, बाटो ठुलो बनाउनु लाग्छ खै के को लागि हो, तर त्यो चाहिँ मलाई पनि थाहा भएन खासमा। तर हेटौँडा बजार चाहिँ भनौँ न यसरी दुईतर्फबाट के, यताबाट नि उताबाट नि यसरी भत्किएर काट्नु न, यहाँबाट काट्नु न, काट्नु काट्नु अझै काट्नु, पुरै काट्नु, फुल काट्नु, यहाँनिर कट्छ मजाले। यो चाहिँ हामी बाइपासबाट छिर्यो है।
अहिले चाहिँ बिहानको तपाईँको 9 बजी म चाहिँ तपाईँको 9:20 काँटामा छु होइन, काँटामा यहाँ डाँडा चढिरहेको छु। अनि मैले चाहिँ दुई ठाउँमा गाडी खाली गरेर आएको, एउटा तपाईँको मार्पेसी रोडमै, अनि 6 टन त्यहाँ खाली भयो। अब 15 टन चाहिँ मेरो भक्तपुर खाली हुन्छ। अनि त्यहाँबाट फेरि त्यहाँ अलिकति रिटर्निङ माल पनि छ लिएर आइदिनु भनेर भन्नुभएको छ। अब त्यहाँ गएर बुझ्छौँ भाडा के कति दिनुहुन्छ नि, अनि बल्ल लिएर आउँछौँ। अनि अहिले चाहिँ तपाईँको यहाँनिर अस्ति गाडी एक्सिडेन्ट भएको थियो नि, 7वटा गाडी यहीँ ट्याक्क आइपुगेको छौँ हामी। उता हेर्न सक्नुहुन्छ गाडीहरू, एक्सिडेन्ट भएको गाडीहरू। त्यहाँ ट्रक छ एउटा है, ट्रकको हालत हेर्नु न, ट्रकको हालत पुरै झाम जुरुम छ। यो ट्रकको हालत है। अनि तपाईँको यहाँनिर यो टेलर, अब यतापट्टि स्कुल बस पनि पऱ्यो थियो एक्सिडेन्टमा, स्कुल बस, एउटा बाइक थियो, यहाँनिर चाहिँ स्कुल बस त यहाँ छ है। स्कुल बसको हालत पनि यस्तै छ, यहाँनिर एउटा चाहिँ बस छ तपाईँको, यो बस पनि त्यही एक्सिडेन्टको हो है यहीँ। सो गाइज आज चाहिँ होइन म जगदम्बामा छु। अनि मेरो गाडीको चाहिँ फिङ्गर भाँचेछ, क्लच चाहिँ थिच्दा पनि गाडी आफै हिँड्ने, कहिलेकाहीँ कहिलेकाहीँ क्लच काम गर्ने, कहिलेकाहीँ गियरै नजाने। अनि यहाँनिर हाम्रो कमलेश भाइले यहाँ गियर बक्स खोल्दैछ, अब क्लच झारेर अब त्यो फिङ्गर मिलाउनु पऱ्यो नि त, यहाँ सापट खोल्दैछ अहिले। अनि म चाहिँ तपाईँलाई मेरो गाडी देखाउँछु है त। अनि यहाँ कम्पनीभित्र यो चाहिँ फेरि सो लक्की जे होस् बाटोमा केही भएन होइन, बाटोबाट क्लच नलाग्ने यताउति भइरहेको थियो, क्लच गनाउने, तर बाटोमा चाहिँ बसाएन, कम्पनीमा आएर लोड गर्ने ठाउँमा। यो चाहिँ मेरो गाडी है, हेर्न सक्नुहुन्छ त्यहीँभित्र छिर्या। अनि यहाँनिर कम्पनी थियो साइडमा पुरै बिच सिचमा कहीँ पनि छैन, यहाँबाट अब गियरै निस्किरहेको छैन, गियरै पुरै अड्केर टाइट भए, गियरै निस्किरहेको छैन, गियर पुरै जहाँको त्यहीँ एक नम्बरमा हालेको थिएँ, एक नम्बरमा अड्केर बसिरह, न तान्दा न छोडिरहन्छ न स्टार्ट गर्दा छोड्या, केही गर्दा भएन। अब चाहिँ यो खोलेरै अनि बनाउनु पर्नेछ, त्यहाँबाट यहाँ बन्दैछ। अहिले चाहिँ तपाईँको बेलुकाको 2 बजिसक्यो लोड गर्न आएको, अब यस्तै भयो। सो यो चाहिँ जगदम्बा रहेछ है, जगदम्बाभित्र सर लगाएर हेरौँ कतिखेर बन्छ। अब आज त लोड गर्न भ्याउँदैन होला, नम्बर चाहिँ जे होस् लाग्छ गाडीको, भोलि चाँडै हुन्छ। अनि उतापट्टिबाट हाम्रो हेड मिस्त्री आउँदैछन् त्यहाँनिर हिँडेर।